रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपालमा 45 लाख बढीले कोभिड-19 विरुद्धको पहिलो मात्रा खोप लगाए। त्रिवीले सञ्चालन गरेको परीक्षामा सामेल करिब 60,000 विद्यार्थीले पनि खोप पाउने। पछिल्लो 24 घण्टामा 3481 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कोरोना महामारीका कारण विद्यालयदेखि विश्वविद्यालय तहसम्मकै शैक्षिक क्यालेन्डर ध्वस्त, समग्र शैक्षिक क्षेत्र नै अन्यलग्रस्त। आफ्नो दोस्रो कार्यकाल निकै चुनौतीपूर्ण रहेको नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक घिसिङको भनाई, गल्तीलाई सच्याउने र राम्रो कामलाई निरन्तरता दिने प्रतिबद्धता। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री पोखरेलको राजीनामासँगै नयाँ सरकार गठन प्रक्रिया सुरु। भोलि अपराह्न 3 बजेसम्म मुख्यमन्त्रीको नेतृत्वका लागि दावी गर्न समयसीमा। जर्मन प्रहरीद्वारा बेलायतका एक कूटनीतिज्ञ नियन्त्रणमा। क्यानाडाका एक व्यापारीलाई जासुसी गरेको आरोपमा दोषी ठहर गर्दै चीनको अदालतद्वारा 11 वर्ष जेल सजाय। र पीएसजी पुगेका मेसी भन्छन्, च्याम्पियन्स लिग पुनः जित्न यता आए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार अब विस्तारमा।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 45,70,553 जनाले कोभिड-19 विरुद्धको पहिलो खोपको पहिलो मात्रा लगाएका छन्। यस्तै पूर्ण मात्रा लगाउनेको संख्या 28,88,360 रहेको छ। जसमध्ये 18,68,425 जनाले कोभिसिल्डको पहिलो र 5,97,819 जनाले दुवै डोज, 27,02,028 जनाले भेरोसेलको पहिलो डोज र 10,83,403 जनाले दुवै डोज, त्यस्तै 12,07,128 जनाले जोन्सन एन्ड जोन्सन कम्पनीको जानसिन खोप लगाएका छन्। यसैबीच त्रिभुवन विश्वविद्यालयले सञ्चालन गरिरहेको विभिन्न तहका विद्यार्थीले कोभिड-19 विरुद्धको खोप लगाउन पाउने भएका छन्। स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेलले पत्राचार गर्दै सातै प्रदेशलाई सो निर्देशन दिनुभएको हो। विद्यार्थीको प्रवेशपत्रका आधारमा जिल्ला खोप समन्वय तथा अनुगमन समितिबाट खोप केन्द्र र मिति निर्धारण गरी अस्ट्राजेनेका वा भेरोसेलको पहिलो मात्रा दिने व्यवस्था मिलाउन आग्रह गरिएको छ।
पछिल्लो 24 घण्टामा नेपालमा 3481 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 10,907 पीसीआर परीक्षणमा 2616 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै एन्टिजेन विधिबाट 5749 गरिएको परीक्षणमा 865 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 663, ललितपुरमा 192 र भक्तपुरमा 109 गरी काठमाडौँ उपत्यकामा मात्र 964 जना संक्रमित थपिएका छन्। 24 घण्टामा थप 1885 जना संक्रमण मुक्त भएका छन्। यो सँगै निको हुनेको संख्या 6,75,083 पुगेको छ। होम आइसोलेसनमा 34,813 र संस्थागत आइसोलेसनमा 3220 गरी मुलुकभर सक्रिय संक्रमितको संख्या 38,033 रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। मुलुकका विभिन्न अस्पतालका आइसियुमा 796 र भेन्टिलेटरमा 184 जना उपचाररत छन्। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै 21देखि 30 वर्ष उमेर समूहका 664 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमणबाट थप 30 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या नेपालमा 10,180 पुगेको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
विद्यालय तहदेखि उच्च तहका शिक्षा कोरोना संक्रमणका कारण प्रतिकूलताबाट गुज्रिरहेको लामो समय बितिसक्यो। भौतिक उपस्थितिका कक्षा तथा परीक्षा सञ्चालन गर्न नसकिएको हालको अवस्थामा वैकल्पिक सिकाइ पनि व्यवस्थित र प्रभावकारी हुन सकेको छैन, जसका कारण करिब 1.5 वर्षदेखि समग्र शैक्षिक क्षेत्र अन्यलग्रस्त बन्न पुगेको छ।
धेरै जसो विद्यार्थीहरू इन्टरनेटको पहुँचमा छैनन्, उनीहरूमा मोबाइलहरू जस्ता ग्याजेटहरूको पनि समस्या छ अनि अहिले गएर विद्युतको पनि धेरै समस्या छ।
रूपन्देहीका सामुदायिक विद्यालयका शिक्षक कल्याण धिताल जस्तै अर्का विद्यार्थी कसम अधिकारी समेत कोरोना संक्रमण जोखिमको मारमा परिरहेका छन्।
एउटै लेख्ने हो, सबैको अब ग्रेड एउटै आउँछ, कोही पनि फेल कोही पनि पास हुँदैन, सबै फर्स्ट सेकेन्ड त्यस्ता नै भइरहन्छन् अनलाइन क्लासको माध्यमबाट।
यी प्रतिनिधि आवाजले मुलुकको शैक्षिक क्षेत्रमा व्याप्त बेथितिको बेली विस्तार लगाउँछ। कोरोना संक्रमणको त्रासको डढेलो बितेको 1.5 वर्ष बढीको अवधिमा शैक्षिक क्षेत्रमा यसरी सल्कियो कि यो क्षेत्र उथल पुथल भयो। सामुदायिक विद्यालयका करिब 50 लाख तथा संस्थागत विद्यालयका करिब 20 लाख गरी 70 लाख विद्यार्थी प्रभावित बने। कोरोना संक्रमण जोखिमका कारण विश्वका 15 करोड 60 लाख विद्यार्थी विद्यालय बाहिर रहेको हालै युनिसेफले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। नेपालमा सूचना प्रविधिको पहुँच विस्तार हुन नसकेको कारण सिकाइ उपलब्धि खस्किँदै गएको शिक्षाविद बालचन्द्र लुइटेल बताउँछन्।
अनलाइनको लागि इन्टरनेट कनेक्सन राम्रो चाहियो र इन्टरनेट सँगसँगै हरेक विद्यार्थीसँग कि कम्प्युटर हुनु पर्यो कि ट्याब हुनु पर्यो। अब नगरपालिका गाउँपालिकाहरूले आफ्नो क्षेत्रमा इन्टरनेट नभएको इन्टरनेट जोडिदिनु पर्यो, साधन नभएको साधन दिनु पर्यो, किनभने यो अवस्था निकै लामो समयसम्म जान सक्ने देखिन्छ।
वैकल्पिक शिक्षा प्रणालीका नाममा सञ्चालित अनलाइन शिक्षा प्रणाली शहर केन्द्रित छ। दुर्गमका विद्यार्थीका लागि सिकाइ माध्यम रेडियो तथा टेलिभिजन बनेका छन्। त्यसको पनि पहुँच नभएका विद्यार्थीका लागि सम्बन्धित स्थानीय तहको पहलमा शिक्षण सामग्री उपलब्ध गराउने भनी बनाइएका योजना प्रभावहीन छन् र यी सबै माध्यम उति साह्रो प्रभावकारी ठानिएका पनि छैनन्। गत वर्ष मंसिरमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गरेको अध्ययनले वैकल्पिक सिकाइ प्रणालीको प्रभावकारिता 22.5% मात्र भएको अध्ययन सार्वजनिक गर्यो, जसबाट करिब 54 लाख बालबालिका प्रत्यक्ष सिकाइ क्रियाकलापबाट वञ्चित भएको बुझ्न सकिन्छ। विद्यालय शिक्षाको अन्तिम परीक्षाको रूपमा लिइने कक्षा 12 को परीक्षा नियमित रूपमा वैशाखको अन्त्यमा हुँदै आएकामा गत वर्ष मंसिरमा सञ्चालन भयो। यो वर्ष यही साउन 31 मा तोकिएको परीक्षा संक्रमण जोखिमकै कारण स्थगित भयो। हाल दैनिक रूपमा बढ्दै गएको संक्रमितको संख्यासँगै सो परीक्षा अनिश्चित बनेको छ। उता प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीले लिने परीक्षा समेत अन्यलताका बीच छिटपुट रूपमा सञ्चालनमा आएका छन्। संक्रमण जोखिमकै कारण वार्षिक परीक्षासँगै नयाँ भर्ना कार्यक्रम व्यवस्थापनमा चुनौती बन्दै गएको सीटीईभीटीका परीक्षा नियन्त्रक कृष्ण केसी बताउँछन्।
परीक्षाहरू हाम्रो असाध्यै प्रभावित भएका छन्। प्र्याक्टिकल बेसको पढाइको जम्मै प्र्याक्टिकल गर्नलाई थ्योरी पनि अध्ययन गर्नुपर्ने हुन्छ। थ्योरी अध्ययन नगरिकन कसरी प्र्याक्टिकल गर्ने अलिकति मिलेको छैन। कोभिडको कारणले गर्दा पठन पाठन प्रभावित भएको छ।
कोरोना महामारीले विद्यालय तहसँगै विश्वविद्यालयको शैक्षिक क्यालेन्डर नै ध्वस्त बनाएको छ। कक्षा 12 को परीक्षा स्थगित हुँदा त्रिभुवन लगायत अन्य विश्वविद्यालयको तालिकामा अवरोध आएको छ। सामान्यतः असोजमा शैक्षिक सत्र सञ्चालन गर्दै आएको त्रिवीले गत वर्ष फागुनमा सुरु गरेको छ। त्यस्तै 19 महिना अघि नै गर्नुपर्ने परीक्षा हाल सञ्चालन भइरहेका छन्। शैक्षिक क्षेत्र लथालिङ्ग हुँदा समेत तालुकदार निकाय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अझै नेतृत्वविहीन छ। संक्रमण जोखिमकै कारण स्थगित भएको कक्षा 12 को परीक्षामा सहभागी हुने परीक्षार्थीका लागि खोपको टुङ्गो अझै लागिसकेको छैन। मन्त्रालयका सचिव रामप्रसाद थपलिया।
हाम्रो प्राथमिकता चाहिँ स्वास्थ्य मन्त्रालयसँग अनुरोध गरेर खोप सेवा उपलब्ध गराउने भन्ने नै हुन्छ। अरू परीक्षा र प्लस 2 को परीक्षामा हामीले के चाहिँ एउटा फरक बुझ्नुपर्ने अवस्था हो भने अरू परीक्षाहरू सुरु भइसकेका अवस्था थिए। प्रकोपको कमी भएको बेलामा हाम्रा सबै कार्यक्रमहरू प्रकाशित भएको भए पनि प्लस 2 परीक्षा सुरु हुने 31 गते जुन हाम्रो आउँदैछ त्यो यो बीचमा प्रकोपमा चाहिँ तीव्र रूपमा वृद्धि भइसकेका कारणले हामीले चाहिँ स्थगित गरेका हौँ।
मुलुक विकासमा मेरुदण्ड मानिएको शिक्षा क्षेत्रमा यस किसिमको लथालिङ्ग अवस्था आउँदा समेत राज्य सञ्चालकमा बेपरवाह देखिनु लाचारीको हद हो। अन्तर्राष्ट्रिय स्तरमा आफ्नो उपस्थिति बलियो पार्नका लागि समेत शिक्षा क्षेत्र सुधारका लागि प्रभावकारी योजना बनाउनु आवश्यक छ। यसमा छिमेकी मुलुक र अन्यन्त्रको अनुभवलाई पनि केलाउन जरुरी छ। यतातर्फ ध्यान दिने बेला भइसक्यो। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो दोस्रो कार्यकाल निकै चुनौतीपूर्ण रहेको बताउनु भएको छ। पदभार ग्रहण गर्दै आज नवनियुक्त कार्यकारी निर्देशक घिसिङले जनताको अपेक्षा पूरा गर्न निकै चुनौती रहेको बताउनुभयो।
हिजो म बाहिर जाँदै गर्दा पनि अहिले पनि आम जनमानसमा जुन किसिमले मलाई विद्युत प्राधिकरणमा एकचोटि आएर यो प्राधिकरणलाई फेरि पनि अगाडि बढाउनु पर्यो भन्ने जुन जन अपेक्षा होइन, त्यसले गर्दा पनि मैले यो ठुलो रिस्क लिएको छु। मेरो व्यक्तिगत जीवनमा योभन्दा चुनौती सायद नहोला। यो चुनौतीलाई मैले लिएर अगाडि आएको छु। यो चुनौती भनेको म एक्लैले गर्न सक्ने चुनौती होइन। हामी सबै एउटा नयाँ टिम, नयाँ जोस जाँगरका साथ अगाडि बढ्नुपर्छ।
प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्नियुक्त भएसँगै अरूको आलोचनाका साटो राम्रो कामलाई निरन्तरता दिने उहाँको प्रतिबद्धता थियो।
हिजोका सम्पूर्ण निमित्त भएर चलाउनु भएका र कार्यकारी निर्देशक भएर जुन चलाउनु भएको छ, केही गल्ती भएको, केही गलत बाटोतिर गएको छ भने त्यसलाई सच्याउने र राम्रा काम भएको छ भने त्यसलाई निरन्तरता दिँदै अगाडि बढ्ने नै मेरो काम हो। र म कसैको पनि यहाँ आएर विरोध गर्ने भन्दा पनि आगामी दिन कसरी जाने भन्ने कुरा नै मेरो पहिलो काम हुनेछ।
मन्त्री परिषदको हिजो बसेको बैठकले घिसिङलाई कार्यकारी निर्देशकमा नियुक्त गरेको हो। घिसिङ कार्यकारी निर्देशकको 4 वर्ष कार्यकाल पूरा गरी भदौ 31मा प्राधिकरणबाट विदा हुनुभएको थियो। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र शाक्यलाई जल तथा ऊर्जा आयोगमा विशिष्ट श्रेणीको सुविधासहित सरुवा गरिएको पनि मन्त्रालयले जनाएको छ। 2073 भदौ 29को मन्त्री परिषद निर्णयबाट प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त घिसिङले लोड सेडिङ अन्त्य गरेको र वर्षौंदेखि घाटामा गएको संस्थालाई नाफामा पुर्याएको भन्दै सर्वत्र प्रशंसा समेत भएको थियो।
अघिल्लो कार्यकालमा मुलुकलाई लोडसेडिङ मुक्त गराएका कुलमान घिसिङले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा आजबाट दोस्रो कार्यकाल सुरु गरेका छन्। उनलाई विद्युत प्राधिकरणमा ल्याए बापत वर्तमान सरकारलाई धन्यवाद दिनेहरू पनि कम छैनन् सामाजिक सञ्जालमा। तर अघिल्लो कार्यकालमा प्राधिकरणभित्र असल प्रणालीको विकास गर्नबाट चुकेका कुलमानले यसपटक के गर्छन् त, त्यो चासोको विषय बनेको छ।
अमेरिकी लेखक ओरिसन स्वेट मार्डेन भन्थे, एउटा असल प्रणालीले लक्ष्य प्राप्तिको बाटोलाई सहज र छोटो तुल्याउँछ। तर हामी कहाँ अझै प्रणालीको विकासमा भन्दा व्यक्ति पूजामा समय व्यतीत गर्नेहरूको कमी छैन। व्यक्तिको सफलतामा उसको देवत्वकरण र असफलतामा दानवीकरण हामीले जानेकै यही हो। उच्च ओहदादेखि कनिष्ठसम्म यही लागू हुन्छ र हुँदै आएको छ। पछिल्लो समय नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकमा पुनर्नियुक्ति पाएका कुलमान घिसिङप्रति पनि हाम्रो धारणा फरक छैन। नेपाली जनलाई अँध्यारोबाट उज्यालोको यात्रामा ल्याउन उनको निश्चय पनि ठूलै योगदान छ। त्यसैले उनलाई दोस्रो कार्यकाल पनि काम गर्न दिनुपर्छ भन्ने आम मानिसको अपेक्षा अघिल्लो सरकारकै पालामा थियो। उनलाई केपी शर्मा ओली नेतृत्वको सरकारले दोस्रो कार्यकालका लागि नियुक्त नगरेपछि सामाजिक सञ्जालमा पोकिएको आक्रोश र आम मानिसमा पैदा भएको आक्रोश मिश्रित निराशाले पनि धेरै थोक बोलेको थियो उति बेला। तर अहिले उनलाई दोस्रो कार्यकालका लागि नियुक्त गरेपछि सरकारको पनि चौतर्फी वाहवाही भएको छ। उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्री नियुक्त गर्दा लागेको बदनामीको हिलो सरकारले कुलमानको नियुक्तिको गंगामा पखालेको छ। कुलमान यस्तो गाई बनेका छन् जसको पुच्छर समातेर मात्रै सरकारले राजनीतिक र सामाजिक वाहवाहीको बैतरणी पार गर्न सक्छ। कुलमानले सर्वथा असल काम गरेका हुन्। जे कामका लागि उनले पद सम्हालेका थिए त्यो सबै काम उनले असल नियत र इमान्दारी साथ सम्पन्न गरे। गरेनन् त केवल प्रणालीको विकास। हुन त गुरुले पनि आफूले जाने जति सबै ज्ञान शिष्यलाई सिकाउँदैनन् भनिन्छ। सायद कुलमानको हकमा पनि यही लागू भयो अघिल्लो कार्यकालमा। प्रणालीको सशक्त विकास भएको भए एउटा व्यक्तिको बहिर्गमनमा सारा देशवासीले अँध्यारोको यात्राका लागि आफूलाई तमतयार राख्नुपर्ने थिएन। प्रणालीको विकास भएको भए कुलमानले सक्ने र हितेन्द्र देवले नसक्ने भन्ने हुने नै थिएन होला। कुलमान सफल हुने तर देशको उज्यालोको सपना असफल हुनै सक्दैन। कुनै पनि व्यक्ति शक्तिमा कति समय रह्यो भन्दा पनि उसले आफू शक्तिमा हुँदा अरू कतिलाई शक्तिशाली तुल्यायो भन्नेले धेरै अर्थ राख्छ। उज्यालो नेपालको सपना कुलमानको मात्रै सपना हुने समग्र विद्युत प्राधिकरणको किन हुन सकेन? यो प्रश्नको उत्तर खोजी पछि धेरै समस्याको समाधान निस्किन्छ। दोस्रो कार्यकाल सुरु गरेका कुलमानले अघिल्लो कार्यकालमा गर्न नभ्याएका वा दृष्टि नपुर्याएका प्रणालीको विकास गर्न जरुरी छ। नागरिकको घर घरसम्म उज्यालो पुर्याउने कुलमानले आफ्नै विद्युत प्राधिकरणको प्रणालीमा भएको इच्छा शक्तिको लोड सेडिङ पहिले हटाउन पहल गर्नुपर्छ। 4 वर्षपछि फेरि कुलमान विदाई हुँदा नागरिकले घर घरमा इन्भर्टरको जोहो गर्न नपरोस् भन्नेमा पनि उनी चनाखो हुनै पर्छ। नत्र देवत्वकरणको सामाजिक बोझमा एउटा आशा लाग्दो नेतृत्वको क्षयीकरण हुन बेर छैन। कुलमान घिसिङका हकमा पनि समाजले सम्यक आशा मात्रै राख्नुपर्छ। व्यक्ति सफल हुने र संस्था असफल हुँदा पनि उसको दोष नहुने वा पानीमाथिको ओभानो हुने भाष्य समाजमा स्थापित भयो भने सबैभन्दा डरलाग्दो अर्थ केही हुन्न। रेडियो कान्तिपुरका लागि पवन आचार्य।
एमाले नेता शंकर पोखरेलले मुख्यमन्त्रीबाट राजीनामा दिएसँगै लुम्बिनी प्रदेशमा बहुदलीय सरकार गठन प्रक्रिया सुरु भएको छ। प्रदेश प्रमुख अमित शेरचनले संविधानको धारा 168 को 2 अनुसार मुख्यमन्त्रीमा दावी पेश गर्न भोलि दिउँसो 3 बजेसम्मको समय दिनुभएको छ। गठबन्धन आबद्ध दल नेपाली कंग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चाको भोलि बिहान 10 बजे बैठक बसेर मुख्यमन्त्रीमा दावी पेश गर्ने कंग्रेस संसदीय दलका नेता वीरेन्द्र कुमार कनौडियाले जानकारी दिनुभयो। पोखरेलले प्रदेशसभा सचिवालयमा दर्ता भएको आफू विरुद्धको अविश्वास प्रस्तावको सामना नगरी राजीनामा दिनुभएको हो। यसअघि आजै बिहान बसेको प्रदेश मन्त्री परिषदको बैठकमा पोखरेलले अविश्वास प्रस्तावको सामना गर्ने बताउनु भएको थियो। त्यस लगतै बसेको एमाले प्रदेश संसदीय दलको बैठकले अविश्वास प्रस्तावको विषयमा निर्णय गर्ने अधिकार पोखरेललाई नै दिएको थियो। अविश्वास प्रस्तावको पक्षमा बहुमत पुग्ने निश्चित भएपछि पोखरेलले प्रदेशसभामा सो प्रस्ताव टेबल हुनु अघि केही समय अघि मात्र प्रदेश प्रमुखलाई राजीनामा बुझाउनु भएको थियो। पोखरेलको राजीनामाको विषय प्रदेश प्रमुखको कार्यालयले प्रदेशसभामा जानकारी नगराएपछि झण्डै एक घण्टा प्रदेशसभाको बैठक सञ्चालन भएको थियो। बैठकमा कंग्रेस संसदीय दलका नेता कनौडियाले मुख्यमन्त्री पोखरेल विरुद्धको अविश्वास प्रस्ताव टेबल गर्नुभयो। माओवादी केन्द्रका सांसद कृष्ण ध्वज खड्काले समेत सो प्रस्तावमाथि केन्द्रित भएर धारणा राख्नु भएको थियो। कनौडियाले टेबल गरेको अविश्वासको प्रस्तावमा जवाफ दिन मुख्यमन्त्री पोखरेल अनुपस्थित भएपछि बैठक एक घण्टाका लागि स्थगित भएको थियो। एमाले प्रदेशसभाको बैठक बहिष्कार गरेको थियो। पछि राजीनामाको विषय प्रदेश प्रमुखको कार्यालयले जानकारी गराएपछि प्रदेशसभाको विशेष अधिवेशन अन्त्य भएको छ। गठबन्धन आबद्ध दलका 34 जना सांसदले यही साउन 19 गते पोखरेल अल्पमतमा रहेको उल्लेख गर्दै प्रदेशसभाको विशेष अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष समावेदन गरेका थिए। सोही अनुसार प्रदेश प्रमुख शेरचनले आज दिउँसो 1 बजेका लागि बैठक बोलाउनु भएको थियो। 80 सदस्य रहेको लुम्बिनी प्रदेशसभामा एमालेको 38 तथा विपक्षी गठबन्धनमा आबद्ध कंग्रेसका 19, माओवादी केन्द्रका 18, जसपाका 3 र राष्ट्रिय जनमोर्चाका 1 गरी 41 सदस्य छन्।
यसैबीच नयाँ सरकार गठन प्रक्रिया सुरु भएसँगै गठबन्धन दलले आलो पालो सरकारको नेतृत्व सम्हाल्ने निर्णय गरेका छन्। गठबन्धनले आज बसेको बैठकमा मुख्यमन्त्रीमा माओवादी केन्द्र र काङ्ग्रेसले आलो पालो गर्ने, जनता समाजवादी पार्टीलाई सरकारमा सहभागी बनाउने र राष्ट्रिय जनमोर्चा सरकार बाहिरै बसेर सहयोग गर्ने निर्णय भएको हो। सुरुवातमा माओवादी केन्द्रले मुख्यमन्त्रीको जिम्मेवारी सम्हाल्ने निर्णय भएको माओवादी केन्द्र संसदीय दलका नेता कुलप्रसाद केसीले जानकारी दिनुभयो। फागुन 3 गते प्रदेशसभा दिवस र जनयुद्ध दिवस मनाएपछि उहाँले मुख्यमन्त्रीबाट राजीनामा दिएपछि काङ्ग्रेस संसदीय दलका नेता वीरेन्द्र कुमार कनौडियाले मुख्यमन्त्रीको जिम्मेवारी सम्हाल्नुहुनेछ। गठबन्धनमा सबै दललाई अपनत्व महसुस गराउन मुख्यमन्त्रीमा आलो पालो नेतृत्वको निर्णय भएको काङ्ग्रेस संसदीय दलका नेता कनौडियाले बताउनुभयो।
लुम्बिनी प्रदेशको विशेष अधिवेशन आह्वान विरुद्ध परेको रिट सर्वोच्च अदालतले संवैधानिक इजलासमा पठाएको छ। रिट निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले सो मुद्दा संवैधानिक इजलासमा पठाएको हो।
प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले सबै स्थानीय तहमा सूचना प्रविधिको पहुँच सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले 753वटै स्थानीय तहका प्रमुख कार्यालयमा सूचना प्रविधिको पहुँच पुर्याउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। सबै स्थानीय तहका वडा कार्यालय, सामुदायिक विद्यालय, स्वास्थ्य केन्द्रमा सूचना प्रविधिको पहुँच सुनिश्चित गर्न समितिले सरकारलाई निर्देशन दिएको समिति सभापति कल्याणी कुमारी खड्काले जानकारी दिनुभयो। समितिले मुलुकमा सुशासन, समृद्धि र विकासका लागि डिजिटल पूर्वाधार तथा प्रविधिको विकास एवं विस्तार गर्न अर्थ मन्त्रालयसँग समन्वय गरी डिजिटल नेपाल ऐन 2076 को स्पष्ट कार्ययोजना बनाई प्रभावकारी कार्यान्वयनको लागि समेत सरकारलाई सचेत गराएको छ।
शान्ति मिसनमा जान इच्छुकका लागि नेपाल प्रहरीले साउन 15 र 16 गते लिएको प्री-स्याट परीक्षाको प्रश्नपत्र बाहिरिएको प्रकरणमा छानबिन गर्न गठित समितिले 3 जना प्रहरीलाई सेवाबाट बर्खास्त गर्न सिफारिस गरेको छ। प्रहरी नायब महानिरीक्षक डीआईजी बसन्त लामाको नेतृत्वमा गठित छानबिन समितिले प्रहरी नायब निरीक्षक सही जनक थापा, हवलदार कुमार शाह र कार्यालय सहयोगी सुरेश बमलाई तत्काल निलम्बन गरी बर्खास्तीको लागि प्रक्रिया अघि बढाउन सिफारिस गरेको हो। परीक्षा अगावै प्रश्नपत्र बाहिरिएको घटना सार्वजनिक भएपछि हेडक्वार्टरले डीआईजी लामाको नेतृत्वमा छानबिन समिति गठन भएको थियो। एक साताको अनुसन्धान पश्चात डीआईजी लामा नेतृत्वको समितिले आज प्रहरी प्रमुख आईजीपी शैलेश थापा छेत्रीलाई 550 पृष्ठ लामो प्रतिवेदन बुझाएको छ। छानबिन समितिले युएन शाखा प्रमुख एसपी अनुपम शमशेर जबरा, परीक्षा सञ्चालन समितिका एसपी वेद विष्ट, इन्सपेक्टर ईश्वरी भण्डारी सहित डीएसपी रूपेश खड्का, सुगन्ध श्रेष्ठ, इन्सपेक्टर दिलीप श्रेष्ठ, सही केदार तिमल्सिना, सुनिल भण्डारी, केशव कार्की, असै अशोक कार्की र जवान सुनिता नेपालीलाई विभागीय कारवाही गर्न सिफारिस गरेको छ। छानबिन समितिको प्रतिवेदनमा देशभर भएका सबै प्रिस्याट परीक्षा रद्द गर्न सिफारिस गरिएको छ।
कान्तिपुर डायरीमा अब सुनसरी डायरीको पालो।
सुनसरी डायरीबाट अर्जुन सुवेदीको नमस्कार। रानी विराटनगर इटरी धरान छलेन सडक विस्तार आयोजनाको काममा ढिलाइ गर्ने 3 ठेकेदार कम्पनी कारवाहीमा परेका छन्। समयमा काम सम्पन्न नगर्ने गीताञ्जली जेबी, पप्पु कन्स्ट्रक्सन र कान्छाराम कन्स्ट्रक्सन कारवाहीमा परेको छलेन सडक विस्तार आयोजना कार्यालय इटरीका इन्जिनियर उपेन्द्र दासले जानकारी दिनुभयो। ती ठेकेदार कम्पनी मध्ये गीताञ्जलीलाई 2 करोड 40 लाख, पप्पु जेबी कन्स्ट्रक्सनलाई 1 करोड 40 लाख र कान्छाराम जेबीलाई 2 करोड 32 लाख जरिवाना समेत गरिएको इन्जिनियर दासले बताउनुभयो। 2069-70मा सम्झौता भई काम भइरहेको सडक आयोजनाको मोरङको रानीदेखि सुनसरीको धरानसम्मको 44 किलोमिटर सडक निर्माणका लागि 17वटा टुक्रामा ठेक्का लगाइएको छ। सुनसरीमा नेपाल प्रहरीले तपाईको मास्क खै अभियान चलाइरहेको समयमा जिल्लाभित्र भिडभाड हुने स्थानमा भने मास्कको प्रयोग गर्नेको भन्दा नगर्नेहरूको संख्या अधिक हुने गरेको पाइएको छ। कोरोना संक्रमण बढ्ने क्रम सुरु भएसँगै सुनसरी सदरमुकाम इनरुवाका हाट बजार, सरकारी कार्यालय तथा बैंक तथा वित्तीय संस्थाहरूमा मास्क नलगाउनेको संख्या अत्याधिक भेटिएको हो। यस्तै इटरी, दोहबी र धरानका बजारमा पनि कोरोना संक्रमण महामारीबाट बच्नका लागि आवश्यक मापदण्ड अनुसार मास्क नलगाई हिँडडुल गर्ने गरेको पाइएको छ। सप्तकोशी नदीमा उर्लिदो बाढीमा दाउरा संकलन गर्नेको अहिले भिड नै लाग्ने गरेको छ। जोखिम मोलेर नदी आसपासका मानिस नदीले बगाएर ल्याएको दाउरा संकलन गर्छन्। काठ दाउरा संकलन गरी बेच्दा हुने आम्दानीले गर्जो टार्न राहत पुग्ने भएकाले ज्यानको बाजी राखेर नदी चार्नु परेको स्थानीयको भनाइ छ। प्रक्रिया अघि बढाइएको 8 महिना बितिसक्दा पनि सुनसरीमा रेलमार्ग विस्तार योजनाले गति लिन सकेको छैन। रेलमार्ग विस्तार योजना अन्तर्गत काकडभिट्टा इनरुवा खण्डको 106 किलोमिटरका लागि मुआब्जा दिने टुङ्गो नलाग्दा आयोजनाको काम अलपत्र परेको हो। रेलमार्ग निर्माणका लागि झापा, मोरङ र सुनसरी जिल्लाभित्रका 764 बिघा जमिन अधिग्रहण भइसकेको छ। अधिग्रहण गरिएको जग्गा धनीलाई मुआब्जा दिनुपर्ने भए पनि त्यसको मूल्य नै तोक्न नसक्दा समस्या भएको हो। हवस् त, सुनसरी डायरी आजलाई यति नै। अर्जुन सुवेदीलाई बिदा दिनुहोस्। नमस्कार।
सुनसरी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। धितोपत्र बजार आज झिनो अङ्कले बढेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 0.94 अङ्कले बढेर 3162.59 बिन्दुमा पुगेको छ। यो हालसम्मकै उच्च बिन्दु हो। यसअघि हिजो नेप्से 51.86 अङ्कले बढेर 3161.56 बिन्दुमा पुगेको थियो। नेप्सेमा आज कुल 230 कम्पनीका 1,39,218 कारोबारबाट 2,72,98,000 किता सेयर किनबेच भए, जस अन्तर्गत 15 अर्ब 45 करोड 59 लाख रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जर्मन प्रहरीले बेलायतका एक कूटनीतिज्ञलाई नियन्त्रणमा लिएको छ। जासुसी गरेको र रुसी गुप्तचर निकायलाई कागजात दिई आर्थिक लाभ लिएको आरोपमा बर्लिन स्थित बेलायती दूतावासमा कार्यरत कूटनीतिज्ञ डेभिड एसलाई पक्राउ गरिएको हो। जर्मन अभियोजनकर्ताले एक वक्तव्य जारी गरी आरोपितलाई अनुसन्धानका लागि नियन्त्रणमा राखिने बताएको छ। आरोपितले सन् 2020 को नोभेम्बरदेखि जासुसी गरिरहेको दावी बर्लिनको छ। पछिल्लो यस घटनालाई निकै गम्भीरतापूर्वक लिएको र जर्मनमा गठबन्धन साझेदारको जासुसी अस्वीकार्य रहेको जर्मनीको विदेश मन्त्रालयले जनाएको छ। यसैबीच चीनको एक अदालतले क्यानाडाका व्यापारी माइकल स्पावरलाई जासुसी गरेको आरोपमा दोषी ठहर गर्दै 11 वर्ष जेल सजाय सुनाएको छ। सन् 2018 देखि हिरासतमा रहेका उनी अर्का क्यानाडेली नागरिक माइकल क्रोबिकसँगै पक्राउ परेका थिए। जासुसी र राज्यका गोप्य कुरा विदेश पुर्याएको अपराधका लागि स्पावरलाई 11 वर्षको जेल सजाय र 50,000 युआन बराबरको निजी सम्पत्ति जफत र देश निकालाको सजाय तोकिएको अदालतको फैसलामा उल्लेख छ।
अब खेल समाचार। अर्जेन्टाइन फरवर्ड लियोनेल मेसीले पुनः च्याम्पियन्स लिग जित्नका लागि आफू PSG आएको बताएका छन्। अर्जेन्टिनी टोलीका कप्तान 34 वर्षीय मेसीले क्याटलान क्लब बार्सिलोनाबाट 4 पटक च्याम्पियन्स लिग जितिसकेका छन्। बार्साले पछिल्लो पटक सन् 2015मा च्याम्पियन्स लिगको ट्रफी उचालेको थियो। खेलाडी स्थानान्तरण प्रक्रिया हिजो सकिएपछि आज PSGले गरेको पत्रकार सम्मेलनमा मेसीले क्लबमा च्याम्पियन्स लिग जित्ने क्षमता भएको र आफूले सक्दो मेहनत गर्ने बताएका छन्। सन् 2020 को च्याम्पियन्स लिगको फाइनल बायर्न म्युनिखलाई सुम्पिएको फ्रान्सेली क्लब पीएसजीले अझै उपाधि उचाल्न सकेको छैन। पीएसजीका अध्यक्ष नासेर अल खलिफाले मेसीलाई अनुबन्ध गर्दा क्लबले आर्थिक रूपमा कुनै समस्या नभएको प्रश्न पारे। उनले क्लब आर्थिक रूपमा राम्रो स्थितिमा रहेको र सधैँ नियममा रहेर काम गर्ने बताए।
जाँदा जाँदै एउटा घरेलु प्रसङ्ग। कङ्ग्रेस संस्थापन इतर पक्षले 14औं महाधिवेशनको सुनिश्चितताको माग गर्दै नेतृत्वलाई 5 बुँदे सुझाव पेश गरेको छ। 2 दिने काठमाडौँमा चलेको इतर पक्षको जिल्ला सभापतिहरूको भेलाले पार्टीको संवैधानिक हैसियतलाई बचाइराख्न नेतृत्वलाई गम्भीर हुन आग्रह गरेको हो। बैठकमा भएका सहमतिलाई आज सार्वजनिक गर्दै क्रियाशील सदस्यता विवाद अन्त्यका केन्द्रीय तहबाटै गर्न र अहिलेसम्मको विवरण सार्वजनिक गर्न माग गरिएको छ। भेलाले कङ्ग्रेसमा प्रवेश गरेका अन्य दलहरूको हकमा क्रियाशील सदस्यता वितरण गर्दा नेतृत्व गम्भीर हुनुपर्ने सुझाव दिएको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।